जेनजी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँको साथीहरूले जुन 70-80 जनाले ज्यान गुमाउनु भयो, अझै पनि कयौँ हस्पिटलमा हुनुहुन्छ र कयौँ मान्छेको हात खुट्टा भाँचिएर अझै पनि हिँड्न सक्ने अवस्थामा हुनुहुन्न। र तपाईँहरूको आन्दोलनले देशमा के परिवर्तन ल्याएर आयो त? तपाईँहरूले 70 वर्षको केपी शर्मा ओलीलाई हटाएर 75 वर्षको सुशीला कार्कीलाई ल्याएर राख्नुभयो पूर्व न्यायाधीश। र त्यही प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, खेलकुद मन्त्री, यातायात मन्त्री सबैलाई हटाएर नयाँ ल्याएर राख्नुभयो। त्यहाँभन्दा अरू तपाईँले केही गर्नुभयो? देशको संविधान चेन्ज गर्नुभयो, अन्तरिम संविधान जारी गर्नुभयो, देशमा प्रत्यक्षकालीन प्रधानमन्त्री ल्याएर आउनुभयो, देशमा परिवर्तन चाहिँ के गर्नुभयो? मन्त्री नै चेन्ज गर्ने भयो त एक वर्षपछि केपी शर्मा ओलीले शेरबहादुर देउवालाई दिनु भनिसकेको थियो। चुनावै गराउने हो भने त अब आउने 2 वर्षपछि फेरि पनि चुनाव 100% नै हुन्थ्यो। यति धेरै 70 देखि 80 जना मान्छेको मृत्यु चाहिँ के को कारणको लागि? यो म जेनजी साथीहरूलाई क्वेसन पुछ्न चाहन्छु। तपाईँहरूको चुनाव अधुरो छ, यो गरेर कुनै मतलब छैन, यो चुनाव हुन दिनु हुँदैन। जबसम्म।